नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। कर्णाली प्रदेशमा हिजो र आज श्रमाधान रोजगार मेला सञ्चालन भएको छ। रोजगार मेलाले युवाहरूलाई रोजगारको वातावरण सिर्जना हुने विश्वास गरिएको छ। आजको समाचारमा चालु आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारले 33% मात्र रकम खर्च गरेको प्रसंग र अझै पनि राष्ट्रिय सडक सञ्जालसँग जोडिन नसकेको हुम्ला सिमकोटको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशमा हिजोदेखि सुरु भएको श्रमाधान रोजगार मेला आज सम्पन्न। मेलामा 5000 बढी दर्शकद्वारा अवलोकन। चालु आर्थिक वर्षमा पनि कर्णाली प्रदेश सरकारको बजेट खर्च बढ्न सकेन। चालु वर्षमा 11 अर्ब 7 करोड अर्थात् 33% मात्र रकम खर्च। हुम्ला जिल्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालसँग अझै जोडिन बाँकी। खारपुनाथ स्थित दोजाम कर्णाली नदीमाथि पुल नहुँदा समस्या। भारतका प्रधानमन्त्रीमा नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि नियुक्त। मोदीले भोलि बेलुका प्रधानमन्त्रीको शपथ लिने कार्यक्रम तय। र आज बिहान भएको आईसीसी T20 विश्वकप क्रिकेटमा अफगानिस्तान र बंगलादेश विजयी, न्युजिल्यान्ड 84 रनले र श्रीलंका 2 विकेटले पराजित।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
समाचार अब विस्तारमा। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित श्रमाधान रोजगार मेलामा 5000 बढी दर्शकले अवलोकन गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, कर्णाली प्रदेश र वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा आयोजित दुई दिने मेलामा 4000 बेरोजगार श्रमिक सहित रोजगारदाताहरू प्रत्यक्ष लाभान्वित भएको आयोजकको दावी छ। मेलामा विभिन्न खालका 40वटा स्टलहरू राखिएका थिए। मेलाबाट रोजगारीका लागि 500 भन्दा बढीले आवेदन फारम भरेका छन्। मेलामा आप्रवासी स्रोत केन्द्र, वैदेशिक रोजगार विभाग बोर्ड, सामाजिक सुरक्षा कोष, एनएमबी बैंक, नेपाल उद्योग वाणिज्य महासंघ, होटल सिद्धार्थ ग्रुप, नेपाल उद्योग परिसंघ लगायतका विभिन्न खालका स्टलहरू रहेका थिए। मेलामा विभिन्न क्षेत्रबाट सहयोग गर्ने तथा योगदान गर्नेहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो। मेलाले विशेष गरी रोजगारदाता र रोजगारी खोज्ने बीच देखिने गरेको खाडल पूरा महत्वपूर्ण भूमिका खेलेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव टीकाराम ढकालले बताउनुभयो। श्रम तथा रोजगार कार्यालय सुर्खेतका श्रम अधिकृत शमशेर राणाले मेला भव्यताका साथ विविध कार्यक्रमसहित सम्पन्न भएको जानकारी दिनुभयो। मेलामा रोजगारी दिने र रोजगारी खोज्नेहरूबीच पुलको काम गरेको र मेलाको उद्देश्य पूरा भएको उहाँको भनाइ थियो। मेलामा रोजगारीका लागि फारम भरेकाहरूलाई पछि सम्बन्धित कम्पनीले बोलाउनेछन्। सोही आधारमा उनीहरूले रोजगारी पाउने सम्बन्धित कम्पनीहरूले जनाएका छन्। विभिन्न कम्पनीहरूले 350 भन्दा बढी क्षेत्रमा कर्मचारी माग गरेका थिए, जसमा 1300 भन्दा बढीले आवेदन दिएका थिए। मेलामा विभिन्न विषयमा श्रमाधान संवाद कार्यक्रम समेत राखिएको थियो। हिजो र आज कर्णाली प्रदेशमा सञ्चालन भएको रोजगार मेलामा सयौं युवा र रोजगारदाताहरू सहभागिता रहेको थियो। यस्ता मेलाले युवाहरूका लागि रोजगारको वातावरण बनाउन कति सहयोग मिल्नेछ भन्ने विषयमा संकलन गरेको सहभागीहरूको धारणा अबको प्रस्तुतिमा। चालु आर्थिक वर्षका लागि 33 अर्ब 41 करोडको बजेट ल्याएको कर्णाली प्रदेश सरकारले 11 अर्ब 7 करोड अर्थात् 33% रकम खर्च गरेको छ। आर्थिक वर्ष सकिन अब एक महिना र केही दिन बाँकी रहँदा कर्णाली प्रदेश सरकारले खर्च गर्नुपर्ने बजेट भने 22 अर्ब 34 करोड रुपैयाँ रहेको छ। यसमध्ये पुँजीगततर्फ 25.66% र चालुतर्फ 43.78% रकम खर्च भएको छ। वैशाख महिनामा मात्रै 1 अर्ब 41 करोड 32 लाख रुपैयाँ खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ।
सरकारले जेठ महिनाको 16 दिनमा मात्र झण्डै 83 करोड खर्च गरेको छ। प्रदेश सरकारको खातामा अहिले करिब 22 अर्ब रुपैयाँ बहुता छ। त्यसमध्येको 14 अर्ब विकास बजेट खर्च हुन सकेको छैन। सबैभन्दा बढी विकास बजेट भएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले अझै 9 अर्ब 7 करोड र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले 3 अर्ब 26 करोड रुपैयाँ खर्च गर्न बाँकी छ। अन्य मन्त्रालयमा पनि बजेट कार्यान्वयनको अवस्था कमजोर देखिएको छ। हुम्ला जिल्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालसँग अहिलेसम्म पनि जोडिन सकेको छैन। कर्णाली करिडोर अन्तर्गत सडक निर्माण सम्पन्न भए पनि खार्पुनाथ गाउँपालिका स्थित दोजाम कर्णाली नदीमाथि पुल नहुँदा सिमकोट राष्ट्रिय सडक सञ्जालसँग जोडिन नसकेको हो। जिल्लालाई पूर्ण रूपमा राष्ट्रिय सडक सञ्जालसँग जोड्न दोजाम कर्णालीमाथि पक्की पुल निर्माण गर्न आवश्यक देखिन्छ। सरकारले चालु आर्थिक वर्षभित्र सिमकोटलाई सडक सञ्जालसँग जोड्ने लक्ष्यसहित बजेट विनियोजन गरेको थियो। पुल निर्माणले गति लिन नसक्दा चालु आर्थिक वर्षमा पनि हुम्लामा सडक सञ्जाल विस्तार नहुने पक्का भएको हिल्सा सिमकोट सडक आयोजनाका योजना प्रमुख बेलबहादुर नेपालीले बताउनुभयो। दोजाम कर्णालीमा पक्की पुल निर्माण ढिलाइ भएको भन्दै तत्कालका लागि सोही स्थानमा अस्थायी बेली ब्रिज बनाउनु पर्ने स्थानीयले माग गर्दै आएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीका 10,000 भन्दा बढी बालबालिकाहरूलाई पोलियो रोग विरुद्धको खोप IPV लगाइएको छ। जेठ 13 देखि 22 गतेसम्म सञ्चालन गरिएको IPV खोप अभियानमा 10,731 जना बालबालिकाहरूलाई खोप लगाइएको स्वास्थ्य कार्यालय डोटीले जानकारी दिएको छ। अभियानका लागि जिल्लाभरिमा 438 खोप केन्द्र तोकिएका थिए। 2073 वैशाखदेखि 2075 साल असोजसम्ममा जन्मिएका बालबालिकाहरूलाई लक्षित गरी अभियान सञ्चालन गरिएको स्वास्थ्य कार्यालय डोटीका परिवार नियोजन निरीक्षक सूर्य विष्टले बताउनुभयो। पोलियो खोप अभावले देशभरका 14,62,712 बालबालिका खोप लगाउनबाट वञ्चित रहेका थिए। पोलियो खोप लगाउन वञ्चित बालबालिकाहरूमा पोलियोको जोखिम बढी हुने हुँदा अभियान मार्फत खोप लगाइएको हो। पाल्पाको तानसेन स्थित युनाइटेड मिसन हस्पिटलमा विशेषज्ञ सहितको नाक, कान र घाँटी ENT को उपचार सेवा सुरु भएको छ। 2011मा स्थापना भएको अस्पतालले अन्य उपचारका सेवाहरू दिँदै आए पनि बिहिबारदेखि औपचारिक रूपमा ENT को उपचार सेवा सुरु गरेको हो। सुविधा सम्पन्न भौतिक संरचना र विशेषज्ञ चिकित्सक सहितको ENT सेवा दिन थालिएको अस्पतालका प्रमुख प्रशासकीय अधिकृत जीवन भट्टराईले जानकारी दिनुभयो। बिहिबार तानसेन नगरपालिका 1 का वडाध्यक्ष सुनिल बस्याल र अस्पतालके निर्देशक रचेल कारकले संयुक्त रूपमा सेवाको शुभारम्भ गर्नुभएको थियो। सेवाको शुभारम्भ गर्दै प्रमुख अतिथि तथा वडाध्यक्ष बस्यालले लामो इतिहास बोकेको मिसन अस्पतालले दिँदै आएको सेवा अत्यन्त प्रभावकारी र भरपर्दो रहेको उल्लेख गर्दै अध्यक्ष बस्यालले आगामी दिनमा समेत सबै प्रकारका बिरामीहरूको उपचारका लागि थप नयाँ नयाँ सेवाहरू दिन अस्पताललाई आग्रह गर्नुभएको छ।
गुल्मी दरबार गाउँपालिका पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित गाउँपालिका घोषणा भएको छ। स्वास्थ्य क्षेत्रका विभिन्न 16वटा सूचकहरू पूरा गरी पालिकालाई पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित घोषणा गरिएको हो।
गुल्मी दरबार गाउँपालिकालाई एक कार्यक्रमका बीच जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्रीले पालिकालाई पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित घोषणा गर्नुभएको हो। नेपालमा बालबालिका, किशोरी तथा गर्भवती महिलाहरूको पोषण अवस्थामा सुधार ल्याउनका लागि पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरिँदै आएको छ। यसका लागि गुणस्तरीय पोषण विशेष सेवा प्रदान गर्ने, स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने, स्वास्थ्य संस्थाहरूलाई पूर्ण र दिगो रूपमा पोषण मैत्री बनाउने लक्ष्य रहेको छ। पालिकाभित्रका 7वटा स्वास्थ्य संस्थाहरूले 16वटा सूचक पार गरी पालिकालाई पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित घोषणा गरिएको हो।
यो पोषणले बालबालिकालाई स्वस्थ गराउने कुरा, बौद्धिक विकास गराउने कुरा र उनीहरूलाई आफ्नो गतिविधिहरू सञ्चालन गर्नको लागि अत्यन्तै क्रियाशील गराउने कुरामा पनि पोषणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस कारणले गर्दा गुल्मी दरबार गाउँपालिकाले स्थापना कालदेखि नै पोषणलाई प्रवर्धन गरेको छ।
पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका लागि सरकारले विभिन्न मापदण्ड निर्धारण गरेको छ। ती मापदण्ड पूरा गरेको स्वास्थ्य संस्थालाई पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा घोषणा गरिने निर्देशिकामा उल्लेख छ। पालिकालाई पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित घोषणा गर्नका लागि हालसम्म भएका कार्यहरूको बारेमा प्रमुख प्रशासकीय अधिकृत राजीव पन्थीले जानकारी गराउनु भएको थियो।
स्वास्थ्यकर्मी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य आमा समूहका सदस्यहरूलाई विभिन्न समयमा समुदाय स्तरमै गएर पोषण सम्बन्धी तालिमहरू सञ्चालन गरिएको छ।
पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था सुनिश्चित घोषणा कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने स्वास्थ्य कर्मीहरूलाई सम्मान समेत गरिएको थियो। पोषण मैत्री स्वास्थ्य संस्था योग्य हुनका लागि स्वास्थ्य संस्थाहरूले निर्धारित अनिवार्य मापदण्ड पूरा गरेको सुनिश्चित गरिनुपर्नेछ,
स्वास्थ्यलाई राम्रो बनाउनको लागि यो पोषण हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। यसलाई मध्यनजर गरेर यस गुल्मी दरबार गाउँपालिकाले विभिन्न कार्यक्रमका बीच यसलाई विशेष प्रमुखमा राखेर हामीले यसलाई सफल बनाउँदै लगिरहेका छौँ।
जसमा गर्भवती महिला कम्तीमा 4 पटक पूर्व प्रसुति जाँच गरेको, सुत्केरी महिलाले कम्तीमा 3 पटक प्रसुति जाँच गरेको, स्वास्थ्य संस्थामा सुत्केरी गराएका महिलाहरूको प्रतिशत लगायतका 16वटा सूचक यस अन्तर्गत पर्दछन्। 2087सम्म सबै स्थानीय तह पोषण मैत्री स्थानीय तह बनाउने लक्ष्य सरकारले लिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
यसैगरी आज हामीले खाद्य स्वच्छता कायम गर्न के गर्नु पर्ला भनेर बाँकेका केही नागरिकलाई पनि सोधेका छौँ। हेरौँ आजको आवाजमा।
उत्पादकदेखि लिएर उपभोक्तासम्म सबैले आफ्नो क्षेत्रमा आफ्नो भूमिकालाई ख्याल, मान्छेको स्वास्थ्यलाई ख्याल गरेर अनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
सर्वप्रथम त खाद्य स्वच्छता भनेको हामीले यो बुझ्नु पर्यो कि यो अरूले हाम्रो लागि सुनिश्चित गर्ने कुरा होइन। हामी स्वयं नै सजग भएर अब विभिन्न ठाउँमा हुन्छ खाद्य पदार्थ हामीले कस्तो खाने के खाने, आलीदेखि थालीसम्म जुन आउँछ त्यसलाई चाहिँ हामी विभिन्न स्टेक होल्डर्सहरू, उत्पादक, बिक्री वितरक र हामी स्वयं उपभोक्ताले चाहिँ हामी स्वस्थ खानामा चाहिँ आफै पनि पहल गर्ने, आफै पनि निगरानी गर्ने, आफै पनि अनुगमन गरेर चाहिँ स्वस्थ खाइरहेको छु कि छुइनँ। जस्तै सानो सानो उदाहरणमा हो लेबल, हामीले कुनै पनि बजारबाट सामान किन्दाखेरि चाहिँ हामी लेबल हेरौँ, एटलिस्ट हामीले के हेरौँ भने उत्पादक, उपभोग्य मिति, त्यसको कहिले बनेको हो र त्यसको ब्याच नम्बरहरू सबै कुराहरू हेर्नु चाहिँ हामी आफै पनि हामी उपभोक्ता चाहिँ सजग हुन्छ।
खाद्य वस्तुहरू खरिद गर्दाखेरि ती वस्तुहरू किन्दाखेरि मैले वस्तु किनिराखेको छु, मैले किनेको वस्तु चाहिँ खाने योग्य छ कि छैन, त्यसमा लेबलमा लेखे बराबरको छ कि छैन, अनि मूल्य के हो, यसको चाहिँ कहिले उत्पादन भएको हो, यसको डेट एक्सपायर कहिले हुने भन्ने कुरा निश्चित गरेर चाहिँ उपभोक्ताले किन्यो भने हाम्रो भान्सादेखि स्वास्थ्य सम्बन्धी स्वच्छ रहन्छ र समाज र आगामी आउने जेनेरेसन पनि राम्रो हुन्छ। र राज्यले यो खाद्य स्वच्छताका सम्बन्धमा यो जनचेतनामूलक कार्यक्रम चाहिँ बृहत रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ।
यो खाद्य श्रृङ्खलामा सम्बद्ध सबै पात्रहरूले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। उत्पादनदेखि त्यो उपभोक्तासम्मका विभिन्न चरणहरू, उत्पादक भयो, त्यसपछि अब त्यो सङ्कलक भयो, ढुवानीकर्ता भयो, वितरकहरू भयो, उत्पादकहरू भयो, यसै गरेर उपभोक्ताहरू समग्र सबै पात्रहरूले चाहिँ खाद्य स्वच्छता कसरी राख्ने, यसका चाहिँ जोखिमहरू के के हुन्, हजार्डहरू के के हुन् भन्ने सन्दर्भमा जिम्मेवार भएर चाहिँ लाग्यो, आफ्नो आफ्नो काम चाहिँ जिम्मेवारीपूर्वक निर्वाह गरियो भनेपछि हामीले चाहिँ खाद्य स्वच्छता कायम गर्न सक्छौँ।
विक्रेताहरू, हरेक विक्रेताहरूले आफ्नो चाहिँ पसलमा भएका म्याद नआएका सामानहरू टाइममा हटाइहाल्नु पर्यो। भुलवश पनि त्यस्ता म्याद गुज्रेका अब अखाद्य वस्तुहरू बिक्री वितरण गर्नु भएन र हरेक उपभोक्ता पनि सचेत हुनुपर्ने अवस्था देखिन्छ। उपभोक्ताले आफ्नो सामानहरू किन्दाखेरि अब कुन चाहिँ एउटा खान लायक हाइजेनिक छ अथवा चाहिँ म्याद छ कि छैन, मूल्य के कस्तो छ आदि इत्यादि सबै कुरा हेरेर अनि खरिद गर्नुपर्ने देखिन्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको कोहलपुरमा रहेको गोर्खा युनाइटेड पब्लिक स्कुलले आफ्नो 23औं वार्षिकोत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। विक्रम सम्वत 2057 सालमा स्थापना भएको गोर्खा युनाइटेड पब्लिक स्कुलले वार्षिकोत्सवका अवसरमा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता गराएको थियो। कार्यक्रममा बोल्ने व्यक्तिहरूले गुणस्तरीय शिक्षाका लागि सधैँ सकारात्मक सोचको आवश्यकता रहेको बताएका छन्। देश विकासको मुख्य आधार नै शिक्षा भएकाले शिक्षालाई आर्थिक उपार्जन र गरिबी निवारणसँग जोड्न जरुरी रहेको बताएका छन्। विभिन्न क्षेत्रमा उत्कृष्ट भएका विद्यार्थी र शिक्षकलाई सम्मान गरिएको थियो। नेपाली सैनिकले दिने गरेको छात्रवृत्ति पनि वितरण गरिएको थियो भने विद्यालयले प्रदान गर्ने विभिन्न विधाका छात्रवृत्ति समेत प्रदान गरिएको प्रधानाध्यापक साधना थापाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको प्रधानमन्त्रीमा नरेन्द्र मोदी नियुक्त हुनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले औपचारिक रूपमा उहाँलाई हिजो साँझ प्रधानमन्त्री निर्वाचितको रूपमा नियुक्त गर्नुभएको हो। मोदीले भोलि बेलुका प्रधानमन्त्रीको शपथ लिने कार्यक्रम छ। 73 वर्षका उहाँको यो ऐतिहासिक तेस्रो कार्यकालको शपथ हुनेछ। लोकसभा चुनावमा भारतीय जनता पार्टी भाजपाले एकल बहुमत ल्याउन नसकेपछि मोदी एनडीए गठबन्धनको तर्फबाट प्रधानमन्त्री बन्नुभएको हो। एनडीए गठबन्धनसँग संसदको तल्लो सदन लोकसभामा 543 मध्ये 293 सीट छ। यसमा भाजपाको 240 सीट रहेको छ। अघिल्लो दुई चुनाव सन् 2014 र 2019मा भाजपा एक्लैले बहुमत ल्याएको थियो। अब आर्थिक समाचार।
पाल्पा जिल्लालाई संघीय सरकारले आगामी आर्थिक वर्षका लागि 4.75 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको छ। जिल्लाका स्थानीय सरकारलाई 4 अर्ब 77 लाख 68 हजार रुपैयाँ उपलब्ध गराएको हो। सरकारले सबैभन्दा बढी तानसेन नगरपालिकालाई 99 करोड 70 लाख रुपैयाँ विनियोजन गरेको छ भने सबैभन्दा कम रम्भा गाउँपालिकालाई 32 करोड 40 लाख रुपैयाँ उपलब्ध गराएको हो। स्थानीय तहमध्ये सबैभन्दा बढी आमदानीको बलियो स्रोत भएको निस्दी गाउँपालिकालाई 38 करोड 34 लाख, रामपुर नगरपालिकालाई 49 करोड, पूर्व खोला गाउँपालिकालाई 31 करोड 81 लाख, दगनासकाली गाउँपालिकालाई 42 करोड 47 लाख, रिब्दीकोट गाउँपालिकालाई 39 करोड 96 लाख, रैना देवीलाई 24 करोड 34 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। स्थानीय तहको आन्तरिक आमदानीलाई ख्यालै नगरी पहुँचका आधारमा रकम उपलब्ध गराएकोमा जनप्रतिनिधिहरूमा भने असन्तुष्ट बनेका छन्। अब खेलकुद समाचार। आईसीसी T20 विश्वकप क्रिकेटमा अफगानिस्तानले न्युजिल्यान्डलाई 84 रनको फराकिलो अन्तरले हराएको छ। T20 विश्वकपमा अफगानिस्तानले न्युजिल्यान्डलाई हराएको यो पहिलो पटक हो। आज बिहान गुयानाको प्रोभिडेन्स मैदानमा भएको खेलमा जितका लागि 160 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 15 ओभर 2 बलमा 75 रनमा अल आउट भयो। टस हारेर पहिला ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 159 रन बनाएको थियो। अफगानिस्तान र न्युजिल्यान्ड समूह सीमा छन्। आज भएको अर्को खेलमा बंगलादेशले श्रीलंकालाई 2 विकेटले हराएको छ। श्रीलंकाले जितका लागि दिएको 125 रनको लक्ष्य पछ्याएको बंगलादेश 19 ओभरमा 8 विकेट गुमाउँदै भेट्टाएको हो। डालासको ग्रान्ड प्रेरी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 124 रन बनाएको थियो। समूह डीमा रहेको श्रीलंकाको यो लगातार दोस्रो हार हो। T20 विश्वकपमा आज बेलुका नेदरल्यान्ड्स र दक्षिण अफ्रिका तथा समूह बीका अस्ट्रेलिया र इङ्ल्यान्ड खेल्दैछन्। अब मौसम समाचार। हाल कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशमा हिजोदेखि सुरु भएको श्रमाधान रोजगार मेला आज सम्पन्न। मेलामा 5000 बढी दर्शकहरूद्वारा अवलोकन। चालु आर्थिक वर्षमा पनि कर्णाली प्रदेश सरकारको बजेट खर्च बढ्न सकेन। चालु वर्षमा 11 अर्ब 7 करोड अर्थात् 33% मात्र रकम खर्च। हुम्ला जिल्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालसँग अझै जोडिन बाँकी। खारपुनाथ स्थित दोजाम कर्णाली नदीमाथि पुल नहुँदा समस्या। भारतको प्रधानमन्त्रीमा नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि नियुक्त। मोदीले भोलि बेलुका प्रधानमन्त्रीको शपथ लिने कार्यक्रम तय। र आज बिहान भएको आईसीसी T20 विश्वकप क्रिकेटमा अफगानिस्तान बंगलादेश विजयी, न्युजिल्यान्ड 84 रनले र श्रीलंका 2 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।